हो। ल, आज हामीसँग एउटा एकदमै महत्त्वपूर्ण स्रोत सामग्री छ। नेपाल राष्ट्र बैंकका नयाँ गभर्नर डाक्टर विश्वनाथ पौडेलसँगको एउटा विस्तृत अन्तर्वार्ता।
हो, निकै सान्दर्भिक विषय पनि।
यसकै आधारमा आज हामी उहाँको नियुक्ति अनि अर्थतन्त्रका अहिलेका जल्दाबल्दा चुनौतीहरू के के छन् र अब अगाडिको बाटो कस्तो होला भन्ने बारे अलि गहिरिएर कुरा गर्नेछौँ।
ठिक छ।
यो नियुक्ति आफैमा अलिकति भनौँ न तरङ्गित जस्तो पनि भयो, होइन र? राजनीतिकरणका कुराहरू पनि आए।
हो त नि, निकै चर्चा भयो।
हाम्रो उद्देश्य चाहिँ यो अन्तर्वार्तालाई केलाएर अहिलेको आर्थिक अवस्था कस्तो छ अनि केन्द्रीय ब्याङ्क कता जाँदैछ भन्ने कुरा बुझ्नु हो। सुरु गरौँ है त। यो नियुक्ति कसरी अलि विवादित जस्तो देखियो अनि यसको राजनीतिक पाटोबारे स्रोतले के भन्छ?
स्रोतले त प्रष्टै के भन्छ भने यो नियुक्ति प्रक्रियामा राजनीतिक भागबण्डको कुरा आयो अनि बिचौलियाहरूको चलखेल, यहाँसम्म कि घुस लेनदेनका आरोपहरू पनि लागेको देखिन्छ।
ए हो र?
हो। अनि डाक्टर पौडेल आफै पनि पहिले कङ्ग्रेसबाट चुनाव लड्नु भएको हुनाले उहाँ कतिको स्वतन्त्र रहनुहोला, निष्पक्ष निर्णय गर्न सक्नुहोला भन्ने प्रश्न उठ्नु त स्वाभाविक नै भयो। त्यो एउटा राजनीतिक दाग मेटाउनु पर्ने चुनौती छ उहाँलाई। तर उहाँले अन्तर्वार्तामा चाहिँ खै म कुनै दबाब मान्दिन, स्वतन्त्र रूपमा काम गर्छु भनेर एकदम ठोकुवा गर्नुभएको छ।
त्यो त महत्त्वपूर्ण कुरा भयो। केन्द्रीय ब्याङ्कको स्वायत्तता कति हुन्छ भन्नेले त धेरै फरक पार्छ नि, होइन?
एकदमै, आर्थिक नीतिको प्रभावकारिताका लागि त्यो नभई हुँदैन।
उहाँले प्रतिबद्धता त जनाउनुभयो, तर स्रोतमा यस्तो राजनीतिक दबावलाई साँच्चै पन्छाएर काम गर्न सक्ने कुनै आधार वा संयन्त्रबारे पनि केही सङ्केत छ कि? कसरी गर्नुहोला त?
खै त्यस्तो ठोस संयन्त्रकै कुरा त स्रोतमा उल्लेख छैन, तर उहाँले बारम्बार के भन्नुभएको छ भने म सरकारसँग सहकार्य गर्छु तर कुनै राजनीतिक दबावमा पर्दिन। उहाँको भनाइ म कुनै दल विशेषको होइन, देशको गभर्नर हुँ भन्ने खालको छ। अब यो कुरा व्यवहारमा कति देखिन्छ त्यो त हेर्नै पर्ला। खास चुनौती नै त्यही हो, स्वायत्तता पनि जोगाउने अनि आर्थिक मुद्दा पनि सम्बोधन गर्ने।
ठिक छ, स्वायत्तताको कुरा त भयो, अब अर्थतन्त्रकै कुरा गरौँ न। अहिलेको अवस्था कस्तो छ त? खास चुनौतीहरू के के देखिन्छन् स्रोत अनुसार?
अर्थतन्त्र सुस्त छ, त्यो त प्रष्टै छ, तर सबैभन्दा ठूलो चिन्ता चाहिँ वित्तीय क्षेत्रमा देखिन्छ। खराब कर्जा, जसलाई NPL भन्छौँ, त्यो बढिरहेको छ।
ए, त्यो चाहिँ डरलाग्दो सङ्केत हो।
हो नि, यो तथ्याङ्क मात्रै होइन, यसले खास गरी साना तथा मझौला उद्योग, व्यवसाय अनि लघुवित्त क्षेत्रलाई नराम्ररी गाँजेको छ। यो भनेको हजारौं साना उद्यमी र परिवारको भविष्यसँग जोडिएको कुरा हो।
अनि त्यो सहकारीको समस्या नि, त्यो त झन् विकराल बनेको जस्तो सुनिन्छ त। स्रोतले के भन्छ?
हो, सहकारी त अहिले सबैभन्दा ठूलो टाउको दुखाइको विषय बनेको छ। बचतकर्ताहरूको अर्बौं रुपियाँ जोखिममा छ, कति त डुबिसक्यो पनि।
ए बाबा।
यसलाई छिट्टै कानुनी दायरामा ल्याएर टुङ्ग्याउन सकिएन भने त पुरै प्रणालीमै असर पर्ने खतरा छ। स्रोतले के भन्छ भने साना व्यवसाय असफल हुँदा सिक्ने मौका त दिनुपर्छ, तर जानाजान ठगी गर्ने, ऋण लिएर अन्तै दुरुपयोग गर्नेलाई चाहिँ कडा नियमन गर्नै पर्छ।
त्यो त हो। अनि अर्को एउटा कुरा त्यो सहुलियत कर्जाको पनि थियो नि, किसान र साना उद्यमीसम्म पुगेन भन्ने गुनासो पनि छ, होइन?
एकदमै, यो अर्को ठूलो समस्या हो। जसका लागि कार्यक्रम ल्याइयो उनीहरूसम्म त्यो सहुलियत पुगेन भने त वित्तीय पहुँच र समान अवसर भन्ने कुरा त कागजमै सीमित भयो नि।
हो त नि।
अनि अर्कोतिर राष्ट्र ब्याङ्क आफैभित्र पनि नियमन र सुपरिवेक्षण गर्ने पर्याप्त जनशक्ति र क्षमताको कमी छ भन्ने कुरा पनि उठेको छ।
त्यो पनि समस्या रहेछ।
हो, त्यसमाथि नेपाललाई त्यो FATF को ग्रे लिस्टबाट बाहिर निस्कनु पर्ने दबाव पनि छ, नत्र अन्तर्राष्ट्रिय कारोबार र लगानीमा अप्ठ्यारो पर्न सक्छ। तर गभर्नरले चाहिँ यसलाई सम्भव देख्नुभएको छ, कानुन बनाएर प्रतिबद्धता देखाए पुग्छ भन्ने उहाँको भनाइ छ।
ल, चुनौती त चाङका चाङ रहेछन्। यिनलाई सम्हाल्न डाक्टर पौडेलको सोच कस्तो देखिन्छ त? नीतिगत रूपमा केही सङ्केत पाउन सकिन्छ अन्तर्वार्ताबाट?
उहाँले केन्द्रीय ब्याङ्कको स्वायत्ततालाई पहिलो प्राथमिकता भन्नुभएको छ, जुन हामीले अघि पनि कुरा गर्यौं। अनि अर्को महत्त्वपूर्ण कुरा, सरकारले बनाउने आर्थिक नीति र राष्ट्र ब्याङ्कले ल्याउने मौद्रिक नीतिबीच तालमेल नमिलेको कुरा उहाँले स्वीकार्नु भएको छ र त्यसमा सुधार गर्ने सङ्केत पनि दिनुभएको छ।
त्यो त राम्रो कुरा भयो।
अझ रोचक कुरा के छ भने उहाँले मौद्रिक नीतिहरू बन्द कोठाभित्र होइन, सार्वजनिक रूपमा छलफल बहस गरेर बनाउनुपर्छ भन्ने विचार राख्नुभएको छ। यो अलि फरक दृष्टिकोण हो।
ए, त्यो त निकै सकारात्मक सुन्यो। अनि लगानी, सेयर बजार, वित्तीय समावेशीकरण जस्ता विषयमा चाहिँ उहाँको के धारणा रहेछ?
स्रोत अनुसार सेयर बजारलाई सम्पत्ति राख्ने एउटा वैकल्पिक माध्यमको रूपमा हेरिएको छ, तर त्यसको उतार चढाउप्रति पनि सचेत देखिनुहुन्छ। उहाँको जोड चाहिँ केमा छ भने ब्याङ्कहरूले ठूला ऋणीलाई मात्रै होइन, साना ऋणीहरूलाई पनि कर्जा बढाउनुपर्छ।
त्यो महत्त्वपूर्ण छ।
अनि सहकारी र लघुवित्तले महिला सशक्तिकरणमा खेलेको भूमिकालाई उहाँले सकारात्मक रूपमा लिनुभएको छ। यो कुरा नेपालको संविधानले भनेको समाजवाद उन्मुख अर्थतन्त्र, मतलब समानता र समान अवसरसहित पुँजी निर्माण गर्दै जाने सोचसँग मिल्छ जस्तो देखिन्छ।
अनि प्रविधि र भविष्यको योजनाबारे पनि केही छ कि? त्यो डिजिटल भुक्तानीको कुरा पनि अलि चाख लाग्दो लाग्यो।
हो, त्यो महत्त्वपूर्ण छ। भुक्तानी प्रणालीलाई पुरै डिजिटल बनाउने, सकेसम्म नगदरहित समाजतिर जाने कुरामा उहाँको जोड छ। नोट छाप्ने र डिजाइनमा मात्रै अल्झिने होइन, प्रविधिमा लगानी बढाउनुपर्छ भन्ने उहाँको तर्क छ। आगामी 5 वर्षमा अर्थतन्त्र र वित्तीय प्रणालीमा उल्लेख्य सुधार गर्ने एउटा महत्वाकांक्षी लक्ष्य लिएको देखिन्छ अन्तर्वार्ता हेर्दा। अब निचोडमा भन्नुपर्दा डाक्टर पौडेलको अगाडि बाटो सजिलो चाहिँ पक्कै छैन। एकातिर त्यो राजनीतिक दबाव झेलेर केन्द्रीय ब्याङ्कको स्वायत्तता र साख जोगाउनु छ, अर्कोतिर अर्थतन्त्रका गम्भीर समस्याहरू जस्तो खराब कर्जा बढ्नु, सहकारीको सङ्कट, यिनलाई समाधान गर्नु छ। नीतिगत समन्वय बढाउने र वित्तीय पहुँचलाई साँच्चै विस्तार गर्ने चुनौती पनि उत्तिकै छन्।
यी सबै प्रतिबद्धता र चुनौतीहरू सुन्दा मेरो मनमा एउटा प्रश्न आइराखेको छ। हाम्रो जस्तो देश जहाँ राजनैतिक प्रभाव गहिरोसँग गाँजिएको छ अनि आर्थिक समस्याहरू पनि संरचनागत नै छन्, यस्तो अवस्थामा नयाँ गभर्नरले वाचा गरेर अनुसारको त्यो स्वायत्तता र प्रभावकारिता देखाउन सक्ने पहिलो ठोस कदम चाहिँ के होला? उहाँले सुरुमै गर्न सक्ने कुन चाहिँ एउटा सुधारले चाहिँ ल है अब साँच्चै केही हुन्छ कि भन्ने सङ्केत देला? यो प्रश्नमा अलिक होत्तिनुपर्छ जस्तो लाग्छ।